देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म बल्दो बल्दो वाणिज्य बैंक ग्लोबल आइएमई बैंक लिमिटेडको विश्लेषण गर्नेछु। वित्तीय अवस्था के कस्तो रहेको छ, यसको फाइनेन्सियल इन्डिकेटर के कस्तो रहेको छ र यो ब्याङ्कको टेक्निकल एनालाइसिस पनि गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध छ र यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि, सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, मुलुकको सबैभन्दा धेरै पेड अप क्यापिटल भएको वाणिज्य ब्याङ्क हो global IME bank limited. Global IME bank limited यो 2-3 वर्षमा राम्रो प्रोग्रेस गरेको छ र अन्य वाणिज्य ब्याङ्कहरूको खस्किँदो अवस्था रहे पनि वाणिज्य ब्याङ्क मध्ये सीमित वाणिज्य ब्याङ्कले जस्तै कि ग्लोबल आइएमई ब्याङ्कले राम्रो प्रोग्रेस गरेको छ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको अहिलेको प्राइस रहेको छ 475 रुपैयाँ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2077-78 को दोस्रो क्वार्टरको प्रतिवेदन सार्वजनिक गरिसकेको छ र एक वर्षको हाइएस्ट र लोएस्ट सेयर प्राइसको कुरा गर्नु पर्दाखेरि लोएस्ट सेयर प्राइस रहेको छ 226 रुपैयाँ, हाइएस्ट सेयर प्राइस रहेको छ 500 रुपैयाँ र यो डाटाले नै देखाउँछ एक वर्षको अन्तरालमा यसको सेयर प्राइस डबल भन्दा धेरै बढेर गइसकेको छ। 120 दिनको डेली एभरेज सेयर प्राइस 345.79 रहेको छ र मेजर इन्डिकेटर जस्तै कि प्रति सेयर आम्दानी, PE ratio, book value, price to book value निम्न प्रकार रहेको छ। यो आर्थिक वर्ष 77-78 को क्वार्टर टूको प्रतिवेदनको आधारमा डाटा राखिएको हो र प्रति सेयर आम्दानी 21.40 रहेको छ, पी रेसियो 22.20 रहेको छ, बुक भ्यालु 142.63, प्राइस टु बुक value 3.33। अब ध्यान दिनुपर्ने कुरा के भने मित्रहरू, तपाईहरू जहिले पनि यो फाइनेन्सियल इन्डिकेटरहरू कम्पेरिजन गर्दाखेरि एउटै समूह बीचको कम्पनीजहरू बीच कम्पेरिजन गर्नुपर्ने हुन्छ। जस्तै तपाईले ब्याङ्कको सेयर खरिद गर्दै हुनुहुन्छ भने ब्याङ्क र ब्याङ्क बीच नै कम्पेरिजन गर्नुपर्ने हुन्छ र प्रति सेयर आम्दानी जति धेरै भयो त्यो नै राम्रो हो र पी रेसियो जति थोरै भयो त्यो राम्रो हो र प्रति सेयर आम्दानी एटलिस्ट 25 भन्दा माथि र पी रेसियो 15 अथवा 15 भन्दा थोरै भएका कम्पनीलाई राम्रो मान्नुपर्ने हुन्छ र प्रति सेयर आम्दानी ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको केसमा 21.40 रहेको छ, पी रेसियो 22.20 रहेको छ र यसलाई हामीले सन्तोषजनकै मान्नुपर्ने हुन्छ किनभने ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको अन्य वित्तीय इन्डिकेटरहरू एकदमै राम्रो रहेको छ मित्रहरू। अन्य वित्तीय इन्डिकेटरहरू पनि हामी हेर्छौँ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, आर्थिक वर्ष 77-78 को दोस्रो त्रैमासिक विवरण निम्न प्रकार रहेको छ। जस्तै कि प्रति सेयर नेटवर्थ 142.63 रहेको छ, प्रति सेयर कुल सम्पत्तिको मूल्यहरू 1393.14, तरलता अनुपात 29.63 रहेको छ र अन्य इन्डिकेटरहरूमा पनि ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले राम्रो प्रोग्रेस गरेको छ मित्रहरू। र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले यहाँ हेर्न सक्नुहुन्छ डिपोजिटमा 234.41 अर्ब रहेको छ मित्रहरू। त्यसै गरी क्यापिटल 21.63 अर्ब रहेको छ। चुक्ता पुँजीको हिसाबले सबैभन्दा स्ट्रङ र हाइएस्ट रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको। त्यसै गरी रिजर्भ 9.22 अर्ब रहेको छ, यसलाई राम्रो मान्नुपर्ने हुन्छ मित्रहरू। र अन्य इन्डिकेटरहरू जस्तै कि प्रफिटमा पनि सबैभन्दा राम्रो प्रफिट गरेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले, 2.31 अर्ब रुपैयाँ प्रफिट गर्न सफल भएको छ। र अन्य इन्डिकेटरहरू पनि राम्रो छ मित्रहरू, जस्तै कि नन पर्फर्मिङ लोनको कुरा गरौँ, नन पर्फर्मिङ लोनमा पनि ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको 1.72 रहेको छ। त्यसै गरी total comprehensive income global IME bank limited fourth पोजिसनमा रहेको छ मित्रहरू, 2.40 अर्ब रहेको छ। नेट इन्ट्रेस्ट इन्कममा फर्स्ट रहेको छ 4.77 अर्ब।
Loan and advance to customer ऋण प्रवाहमा ग्लोबल आइएमई बैंक 203.78 अर्ब सहित दोस्रो पोजिसनमा रहेको छ एनआइसी एसिया बैंक लिमिटेडले। ऋण प्रवाह जति धेरै गर्न सक्यो त्यति नै राम्रो मित्रहरू, किनभने ऋण प्रवाह भएपछि त्योबाट ब्याज प्राप्त हुन्छ र ब्याजबाट नै ब्याङ्कले धेरै नाफा प्राप्त गर्ने हुन्छ। र ग्लोबल आइएमई बैंक लिमिटेडको फाइनेन्सियल इन्डिकेटरहरू हेर्दाखेरि एकदमै राम्रो छ मित्रहरू। र सेयर प्राइसको हिसाबले अहिले पनि ग्लोबल आइएमई बैंक सस्तो नै छ भनेर बुझ्नुपर्ने हुन्छ। र बोनस सेयर र डिभिडेन्डको कुरा गर्दाखेरि अहिले यो आर्थिक वर्षमा 76-77मा अन्य ब्लू चिप ब्याङ्क जस्तै कि Everest bank, Standard Chartered bank, investment bank, Himalayan bank, SBI bank यस्ता ब्याङ्कहरूले आफ्ना लगानीकर्तालाई राम्रो बोनस दिन सकेका छैनन्। तर ग्लोबल आइएमई बैंक लिमिटेडले आफ्ना लगानीकर्तालाई राम्रो बोनस सेयर वितरण गरेको छ, 14% बोनस सेयर, 20% क्यास डिभिडेन्ड। र योभन्दा अगाडि पनि जस्तै कि 73-74 र 71-72मा पनि सन्तोषजनकै बोनस सेयर वितरण गरेको छ। अझ 71-72मा त 23% बोनस सेयर र 73-74मा 10% बोनस सेयर रहेको छ भने 73-74मा 10% क्यास डिभिडेन्ड वितरण गरेको छ। र यसले नै देखाउँछ ग्लोबल आइएमई बैंक लिमिटेडको जुन फाइनेन्सियल इन्डिकेटरहरू छ एकदमै हेल्दी रहेको छ, एकदमै प्रोग्रेसिभ रहेको छ र बोनस पनि सन्तोषजनकै रहेको छ। र नोट डाउन गर्नुपर्ने कुरा मित्रहरू, अहिले पनि सेयर प्राइस 500 भन्दा तल रहेको छ, अर्थात् 475 रुपियाँ प्रति सेयरको हिसाबले तपाईँले ग्लोबल आइएमई बैंक लिमिटेडको सेयर खरिद गर्न सक्नुहुन्छ। र ग्लोबल आइएमई बैंक लिमिटेडको जुन अहिले पोजिसन रहेको छ त्यो हिसाबले यतिको सेयर प्राइसमा यस्तो प्रकारको ब्याङ्क खरिद गर्नु उचित देखिन्छ। त्यसैगरी ग्लोबल आइएमई बैंक लिमिटेडको मैले यहाँ टेक्निकल एनालाइसिस गरेको छु मित्रहरू। यसको लागि मैले दुईवटा इन्डिकेटरहरू प्रयोग गरेको छु, म्याक्डी र बोलिङ्गर ब्यान्ड। र यो माथिको चार्ट बोलिङ्गर ब्यान्ड हो र तलको चार्ट यो म्याक्डी हो। र यहाँ बुझ्नुपर्ने कुरा के भने मित्रहरू, यो बोलिङ्गर ब्यान्डमा जम्मा तीनवटा ब्यान्ड हुन्छ, एउटा त यो मिडल ब्यान्ड, अप्पर ब्यान्ड र तलको पोर्सनलाई लोवर ब्यान्ड भनिन्छ। र अप्पर ब्यान्डमा जतिखेर यो बुलिस क्यान्डलले तलदेखि माथि हुँदै ब्रेक गर्दै गयो भने त्यसलाई हामी बुलिस ट्रेन्ड भन्छौँ। र अहिले यो हेर्न सक्नुहुन्छ यो मिडल ब्यान्ड भन्दा माथि नै गएको छ मित्रहरू। र अहिले करेक्सनको फेजमा रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड, किनभने यहाँ हेर्न सक्नुहुन्छ रातो क्यान्डल जुन यो बेरिस क्यान्डल छ यो अप्पर ब्यान्ड हुँदै तलतिर गइरहेको छ। तर यो अहिले पनि बुलिस ट्रेन्डमै रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेडको सेयर, किनभने यो सामान्य करेक्सन आएर अझ माथि उकालोतिर जान सक्ने सम्भावना उच्च रहेको छ। र यो म्याक्डीको यो टेक्निकल चार्टले देखाउँछ मित्रहरू, यहाँ हेर्न सक्नुहुन्छ यो ग्रिन लाइनले रेड लाइनलाई क्रस ओभर प्राप्त गरेको थियो। 1 फरवरी 21 को डाटा हो। त्यो अवस्थामा ग्लोबल आइएमई बैंक लिमिटेडमा बाई सिग्नल जेनेरेट भएको थियो। जतिखेर यो एमएसिडी लाइन, यो ब्लू लाइनले यो रेड लाइन सिग्नल लाइनलाई क्रस गर्छ तलदेखि माथि हुँदै, त्यतिखेर बाई सिग्नल जेनेरेट हुन्छ भने यो एमएसिडी लाइनले जतिखेर माथिबाट तलतिर सिग्नल लाइनलाई क्रस गर्छ त्यतिखेर यो सेल सिग्नल प्राप्त हुन्छ। तर अहिलेको अवस्थामा यो करेक्सनको फेजमा भए पनि एमएसिडी सिग्नल र बोलिङ्गर ब्यान्डले पनि क्लियर बाई सिग्नल दिएको छैन। तर तपाईहरू लङ टर्म पर्पजले खरिद गर्न चाहनुहुन्छ भने अहिले पनि यो ग्लोबल आइएमई बैंक लिमिटेडको सेयर ओभर भ्यालुड छैन मित्रहरू, र फाइनेन्सियल इन्डिकेटरहरू एकदमै राम्रो छ र यो ब्याङ्कमा इन्भेस्ट गर्यो भने यसले फ्युचरमा राम्रो बेनिफिट प्राप्त हुन सक्छ। सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।